रुखबाट लडेर मेरुदण्ड भाँचिएका दीपक सुनवार हुनुहुन्छ। उहाँसँग पनि हामी पहिलाको स्थिति र अहिलेको स्थितिमा के फरक छ यो विषय पनि हामी बुझ्नेछौँ। भाइ नमस्कार।
नमस्ते।
भाइ अहिले कस्तो छ, कतिको खुसी हुनुहुन्छ?
अहिले त म एकदमै खुसी छु। पहिला त अब पहिलाको भिडियो त सबै दर्शक बिनाले हेरिसक्नै भएको थियो। पहिलाको स्थिति कस्तो थियो, अहिलेको स्थिति कस्तो भएको छ, अहिले त एकदमै खुसी छु। यतिको व्हिलचेयरमा बस्ने भए, हिँड्न नसके पनि बाहिरको दृष्टिहरू यसो रमित हेर्न भएँ। धेरै नै हजुरहरूको सहयोगले थोरै दिनु गर्दै मलमपट्टि गर्न पुगेर अहिले यो स्थितिमा पुगेको छु। खुसी लागिरहेछ भन्नु
यो अवस्थामा फर्किन्छु जस्तो लागेको थियो?
होइन। मलाई त लाग्थ्यो यो अवस्थामा त फर्किन्छु भन्ने त मैले कल्पना पनि गरेको थिइनँ। यसरी उठेर व्हिलचेयरमा बसेर अठिनु पनि सक्ने स्थिति पनि थिएन। बेडको बेड थिएँ, यस्तो फिर्किन्छु, यसरी फिर्किन्छु होला भन्ने त मैले कल्पना पनि गर्न सकेको थिइनँ। तर यत्तिकै फिर्किनु पाउँदा, यत्तिकै बस्नु पाउँदा एकदम खुसी लागिरहेछ भन्नु।
हिजो जुन घाउ हामीले देखेका थियौँ होइन, एकदमै भनौँ न अब भन्दाखेरि एउटा मान्छेलाई हामीले जुन यो शब्द उच्चारण गरिरहँदाखेरि नराम्रो लाग्न सक्ला, जुन तपाईँको शरीर कुहिएको थियो नि, जुन तपाईँको भाग थियो त्यो हिजोको जस्तो छ या अथवा धेरै कुराहरू रिकभर भएको छ? हिजो मलाई म्यासेजमा त तपाईँले नयाँ मासु पनि पलाउँदैछ दाइ भनेर भन्नुभएको थियो, कतिको राम्रो भएको छ अहिले त्यो घाउहरू?
पहिला हेरेर त मलाई कता कता अब डक्टर पनि फलोअपमा आइराख्नु भएको छ। अब आज पनि आउनु भएन, 3-3 दिनमा आइराख्नुहुन्छ। पहिला हेरेर त मलाई त्यसो त रिकभर नै भइसकेछ। अब दुईपट्टि पछाडि त्यस्तो बस्नु हुन्थेन, घोप्टेकै सुत्नु पर्थ्यो, घोप्टेरै खानु पर्थ्यो। अहिले त उठेर खान्छु, यसरी बस्छु, 3-4 घन्टा 4 घन्टा बस्छु, मासु रिकभर हुँदैछ। पहिला हेरेर त अब त्यस्तो गहिराइ छैन। अब पहिला सबै हेरेर मासु पलाउने स्थिति भइरहेछ मलमपट्टि। अहिले पनि दबाईहरू चाहिँ युज गरि नै रहेको छु।
भनेपछि पहिलाको भन्दा घाउ धेरै उभिएको छ र अब नयाँ मासु पलाइरहेको छ अहिले।
हजुर हजुर, नयाँ मासु पलाउँदैछ भन्नुपर्छ।
यसै गरी म उहाँको श्रीमतीसँग जोडिन चाहन्छु। बुनु नमस्कार।
नमस्ते।
के छ भन्नु, अहिले त श्रीमान हिजो जुन अवस्थामा तपाईँले सियारी राख्नु भएको थियो होइन, अहिले व्हिल चेयरमा बस्न सक्नुहुनेछ, एकदमै फ्रेस देखिरहेका छौँ, कति खुसी हुनुहुन्छ?
धेरै नै खुसी छु। पहिले चाहिँ यस्तो हुनुहुन्थेन, यस्तो बाहिरको घामहरू नदेखेको पनि धेरै नै भइसकेको थियो, कति 2 वर्ष जति नै भइसकेको थियो। अहिले बाहिर निस्केर घामहरूमा बस्नु सक्ने हुनुभएको छ, धेरै खुसी लाग्छ।
हिजो जुन तरिकाले तपाईँले स्याहार सुसार गर्नुहुन्थ्यो होइन, अब त्यति गाह्रो त छैन होला नि पहिला जस्तो गर्न?
पहिलेको जस्तो गाह्रो चाहिँ छैन अहिले।
अरू कहाँ कहाँबाट सहयोगहरू आइरहेका छन् तपाईँहरूलाई, केही जानकारी छ हजुरलाई?
अहिले त त्यस्तो जानकारी त छैन त।
अहिले के घरैमा डक्टर बोलाएर ट्रिटमेन्ट गरिराख्नु भएको छ?
हजुर, घरमै बोलाउँदैछु।
के भन्नुभएको छ डक्टरले चाहिँ उहाँ यो घाउको विषयमा अझ हस्पिटल जानुपर्छ कि घरमै ट्रिटमेन्ट गर्दा ठिक हुन्छ भन्नुभएको छ, केही भन्नुभएको छ डक्टरले?
हजुर, घरमै ट्रिटमेन्ट गर्दा चाहिँ ठिक हुन्छ। हस्पिटल लग्यो भने त यसलाई काट्नुपर्छ, अनि काट्दाखेरि शरीरमा पनि त्यति धेरै मासु पनि छैन, अनि काट्दाखेरि धेरै नै मुस्किल हुन्छ। बरु भए औषधि लगाएर नि जाति हुन्छ भन्नुभएको छ।
दीपक भाइ, अब यो जुन तपाईँलाई हामीले रकम हस्तान्तरण गरेका छौँ, पक्कै पनि यो रकमलाई सही ठाउँमा सदुपयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। किनकि धेरै तपाईँहरूको पीडा देखेर, धेरै तपाईँहरूको पीडालाई हेरेर कतिजना त रुएर होइन, उहाँहरूले आफ्नो मन सम्हाल्न नसकेर आफ्नो छोराछोरीलाई तिर्ने फी समेत पनि कटाएर तपाईँहरूको उपचारको लागि पठाउनु भएको छ। आशा छ तपाईँहरूले जुन यो रकमलाई सही ठाउँमा सदुपयोग अथवा तपाईँको उपचारको लागि खर्च गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र धेरै तपाईँहरूलाई सहयोग गर्ने सहयोगी दाताहरूले पनि त्यही भन्नुभएको छ, यो रकमलाई दुरुपयोग नहोस् भाइ, घर खर्चमा नचलाउनु होला, सकेसम्म बिरामी ठिक भएपछि उब्रेको पैसा पनि चलाउनुहोस्, तर अहिले चाहिँ विशेष गरी पहिलो प्रायोरिटी चाहिँ भाइको घाउको लागि भनेर बताउनु भएको छ। जति पनि तपाईँलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सहयोग गर्ने सम्पूर्ण दाजु तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको हजुरहरूको सहयोगले नै आज आएर म यो स्थितिमा फर्केको छु, मलमपट्टि गरिरहेको छु। यति सायद उहाँहरूको सहयोग नभए यति बेला म मरिसक्ने स्थिति नै पुग्थ्यो होला। उहाँहरू पहिला नागरिक आवासको टिम पहिला आउँदा पहिलाको स्थिति कस्तो थियो, अहिले यस्तो फिर्केको छु। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम मैले अझै मलाई उपचार गरेर पुगेछ, उपचार गरेर उब्रिएछ भने त्यो रकम म पनि यस्तै सहयोग गर्ने धारणा छ। म लापरवाही गर्ने छैन, किनभने उहाँहरूको सहयोगले नै मलाई पनि यो धारणाले यो स्थितिमा पुगेको छु भने म त्यति खेर लापरवाही गर्दिनँ। अहिले मेरो बारम्बारै डक्टर आइराख्नु भएको छ, यिनै घरमा ड्रेसिङ भइरहेछ। अब डक्टरले भन्नुभएको छ मेरो भित्र मासु राम्रो पलाउँदैछ, अब तपाईँ अपरेसन त गर्नुभएको छ भन्नुभएको थियो पहिला बिर्ता सिटीबाट पनि, तर अहिले चाहिँ सायद अब डक्टरहरू बोलाएर रिफर घरमै गर्दाखेरि मासु पलाउँदैछ, तपाईँ काटिनहाल्नुहोस्, भित्र काट्यो भने अझै झन् भित्र हडाङ हुन्छ, हड्डी छुने सम्भव हुन्छ भन्नुभएको छ। त्यस्तो म लापरवाही गर्ने छुइनँ दाजुभाइ दिदीबहिनीहरू। मैले तपाईँहरूलाई भनि नै सकेको छु अगाडि पनि, यसरी नै मेरो घाउ निको भएर यत्तिकै व्हिलचेयरमा मात्रै बस्न सक्ने भएछु भने र उपचार गरेर मलाई यो उहाँहरूको सहयोगले अपरेसन पैसा म मेरो पनि धारणा छ, गरिब दुखीलाई सहयोग गर्नेछु।
दर्शक पनि हामीले सञ्जय भावना छेत्रीको नाममा आएको 60,000, यसै गरी मेरो नाममा नागरिक आवाज टिममा आएको रकम 1,81,329 रुपैयाँ, त्यसै गरी दीपक सुनुवार भाइको नाममा आएको 90,798 रुपियाँ रहेछ। जम्मा टोटल 3,32,127 रुपियाँ हामीले आज हस्तान्तरण गरिसकेका छौँ भने 90,798 रुपियाँ चाहिँ दीपक सुनुवार भाइको खातामा आएको रकम हो, जुन चाहिँ नागरिक आवाज टिमलाई फोन आएको थियो र मैले नै दीपक भाइको खातामा नै लगाइदिन अथवा उहाँले नै सम्पर्क गरेर लगाइदिन भनेर मैले भनेको थिएँ। जम्मा आज हामीले 3,32,127 रुपियाँ रकम चाहिँ हामीले हस्तान्तरण गरेका छौँ भन्दै फेरि पनि दीपक सुनुवार भाइको अन्य ठाउँबाट पनि अभियान सञ्चालन भइरहेको छ भन्ने कुरा जानकारी पाएको छु र त्यो रकम पनि अब चाँडै हामी फेरि अर्को पटक आएर सोही रकम पनि हस्तान्तरण गरिदिनेछौँ भन्दै जति पनि यस अभियानमा दीपक सुनुवार बचाउ अभियानमा जोडिएर सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका र विशेष गरी हामीलाई विश्वास गरेर जुन रकम पठाउनु भएको छ तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै तपाईँहरूको नाम र तपाईँले पठाउनु भएको रकम हामीले पारदर्शीका साथ हामीले वाचन गरेर हामीले हस्तान्तरण गरिदिएका छौँ भन्दै म दिलीप राई, यसै गरी समाजसेवी सञ्जय भुइमाली र भावना छेत्रीसँगै हामी बिदा हुन चाहन्छौँ। नमस्कार।